टिङचिम बन्ने चाहिँ टिकचिम बनेको अरे नि खास त यो
काली र म छु एक्सपल्स प्रोमा है दुईजना। जाछुङली भन्नुभयो नि, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
रिम्बुचीको चाहिँ पाँचवटा देवी हो भन्छ नि त।
हजुर,
चाहिँ यसको मिनिङ चाहिँ के हो भने चाहिँ।
डल्लै निस्केछ त। अन्त क्यामेरा चाहिँ बिग्रिँदैन, यसो गऱ्यो भने एडप्टरहरू बिग्रिने चान्सेस एकदम कम हुन्छ नि त। यो थुक्पा खानु पाउँदा चाहिँ कस्तो दामी हुन्छ होला। यो मेरो cute subscriber guys चाहिँ। Congratulations. Everyone, welcome or welcome back to my another vlog. This is Elna Rai. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। And thank you everyone for your wonderful support. As you can see, म भइसकेको छु रेडी। सो आज भन्छ गाइस कुर्तामा बाइक चलाउनु भनेर सोचिरहेको छु होइन। कुर्ताको साथसाथमा जकरसँग चाहिँ कसले लाएको थिएन होला, त्यही माथि मुनि बुट होइन। सो मसँग त मेरो साथी पनि छ, काली आयो भन्दै। कालीले पनि आज नयाँ कुर्तामा जकर छ है। That's Elna fashion style भन्यो भने नि गाइस। आज चाहिँ भने हामी भ्लग गर्नुको मेन रिजन भन्दा पनि नियर बाई नै जाँदैछ नर्थ सिक्किम। अन्त त्यहाँनिर एकजना भाइले पनि बोलाइरहेछ। लेट्स चाहिँ के के हुन्छ थाहा छैन होइन। सो अलमोस्ट रेडी भइसकेको छ, टाइम रहेको छ 10 बजिसकेको छ है। बिहानै उठौँ भनेर भनिरहेको थियो। बिहान चाहिँ यति बवाल घाम लागिरहेको थियो, तर अहिले भने चाहिँ फेरि पानी पर्ला पर्ला भन्दैछ। अब लेट्स चाहिँ रेडी त भइहाल्यो, जे होला देखाइसकेको होइन। मनसुन राइड गर्नु पर्ला। अन्त मैले हिजो पनि भ्लग गरेको थिएँ, मोटो भ्लग नभएको कारण त्यो रुटहरू पनि म सायद मेबी देखाउनु पर्ला, किनभने तपाईँले विदाउट लोकेसन त फेरि बुझ्नु साह्रो पर्छ नि त। बिमो मिस हाई भन्दै यो चाहिँ अब कति दिनको लागि आएको रे, सौदा सौदा सबै बोकेर आएछ, किनभने यो त एकदम हेल्थ कन्सियस मान्छे हो कि, त्यसले गर्दाखेरि चाहिँ आफ्नो खानेकुरा सबै लिएर आएको छ, ओट्स सोट्सहरू। सो अब हामी चाहिँ निस्किन आँटेको, तँ बस्दै गर, अहिले एकछिन आइहाल्छ नि ल, बाई। बाइक भन्ने स्टार्ट भइसकेको छ। थाङ्ना राखेको थियो, थाङ्ना चाहिँ के साह्रो चोरेको, छक्कै पर्छु मान्छेले थाङ्ना चोरेको देखेर पनि म त। सो गाइस आज चाहिँ भने फेरि म्याचिङ म्याचिङ रेड रेड। यो चाहिँ अस्ति मैले अनलाइन किनेको थिएँ नि त, नर्मल ग्लोभ्स हो तर एकदम राम्रो छ। त्यो पिङ्क कलरको पनि नर्मल हो तर राम्रो छ। अन्त हाई काली, काली चाहिँ आज एक्सपल्समा मसँग लङ राइड यति फर्स्ट टाइम गएको है, फर्स्ट टाइम जाँदैछ काली होइन एक्सपल्समा, किनभने एक्सपल्स तपाईँहरूलाई थाहै छ एकदम हाइट अग्लो छ होइन गाइस, एकदम मलाई डिफिकल्ट हुन्छ। तर आज चाहिँ भने मैले अब यही लाने बाध्यता पऱ्यो नि त। त गाइस है मेरो चाहिँ माइक एडप्टर बिग्रेको थियो, अन्त भाइले ठिक्कै फोन गरेछ, पेमेन्ट गरेर हिँड्नु पर्ला, किनभने बाइक चलाउँदाखेरि त अलिकति डिफिकल्ट हुन्छ नि त। म भने निस्किसकेको छु। सो आज भने चाहिँ काली र म छु एक्सपल्स प्रोमा है दुईजना। उसलाई चाहिँ मैले यो बाइकमा नियर बाइहरू चाहिँ लगेको, लङ राइडहरू चाहिँ कहिले पनि लगेको छुइनँ है। मेबी सक्छु होला भन्ने आशा गर्दछु, तर यसरी अड्काइदिनु भयो भने चाहिँ साह्रो पर्नुहुन्छ, लर्नर हुनुहुँदो रहेछ उहाँ पनि। बाइकमा चाहिँ मलाई मेन डिफिकल्ट भनेको दुईजना चढाएपछि एकदम साह्रो पर्छ नि त, रोक्नुहरू त्यस्तो हुन्छ। तर बाइक एकदम होचो पनि हुन्छ क्या। म यो बाइकमा प्रायः दुईजना कहिले पनि चढाउँदिनँ, किनभने मलाई त्यो लुक्सै मन पर्दैन क्या बाइकको, ढ्याप्पै परिगएको देख्छ क्या। एक्सपल्समा दुईजना गएकै मन पर्दैन, म त अरूले पनि यसो हेर्छ नि, म त मनै पर्दैन, त्यस्तो हुन्छ। सो आज चाहिँ भने हामी जाँदैछौँ फेरि नर्थ सिक्किम है। अन्त हिजो पनि हामी गएको थियो, त्यो भ्लग म कन्टिन्यू सायद यही उसमा हाल्नु पनि सक्छु, के कसरी मिलाउनु पर्ने भइसक्यो यार मोटो भ्लगिङले दुःख दिएर। लेट्स चाहिँ के हुन्छ। मेन जङ्सन है, यहाँबाट गयो भने डिक्चो बाटो। सो म चाहिँ जानुपर्छ तिनचिमपट्टि भनेर हामी जाँदैछ आज भने तिनचिममा त्यो लेक पोखरी भनौँ न, like it's also like a holy उयो हो, पोखरी हो। अन्त लाइक आउँदा आउँदै एउटा उयो पनि छ, काललाई जानु मन छ अरे त्यो मोनास्ट्री चाहिँ। सो हामी जाँदैछ। सो अहिले चाहिँ भने यो हो टासी भ्यू पोइन्ट। चाहिँ मन्डे भएको कारणले नाथुला बन्द हो नि त, त्यसले गर्दा टुरिस्टहरू अलिक रहेछ क्या यतानिर। इस्ट र नर्थ सिक्किमको ब्रिज है, यो ब्रिज त अलिकति विक भएको जस्तो लाग्छ यार मलाई त, डर पनि लाग्छ। हुनु त एक एकवटा मात्रै गाडी कुद्छ हो, तर भए पनि अलिकति रिस्की छ क्या guys. So welcome to North Sikkim है। यहाँ अगाडि एउटा वाटरफल छ भने नि मैले एकदम लड्यो भने चाहिँ उठ्नुको लागि एकदम रेडी बसिहाल है गाइस। आज त हप्ता त लडाउँदिनँ म, साह्रै भेटेन र अलिकति भयो भने मात्रै लडाउने हो गाइस, नभए चाहिँ म लडाउँदिनँ होइन। अहिले चाहिँ भने हामी आइपुगेको छौँ सेभेन सिस्टर वाटरफल चाहिँ। अब अन the वेमै पर्छ, कति ताल आएको भन्नुहुन्छ होला, तर अब जाँदा जाँदा अहिले चाहिँ अब रेनी सिजनले अझै ठुलो भएको छ सेभेन सिस्टर वाटरफल्स। सो तपाईँहरूलाई पनि देखाइहाल्छु भनेर सोचिरहेको छु। कस्तो भयो यहाँसम्मको एक्सपिरियन्स? दामी। एक्सपल्समा मजा आउँदैछ? तर गाइस है के र के बोक्दै झमेला झमेला भइदिइरहेछ। हामी चाहिँ बिहान चिया र उयो मात्रै खाइरहेको, भोक लाग्यो गाइस हामीलाई होइन। अब के खानु पर्ला भन्ने सोच्दैछु। अब पर त्यसकोमा बसौँ कि, त्यसको त्यहाँ फास्टफुड पनि हो नि त, के खानु पर्ला। So guys this is the one Seven Sister waterfalls है।
एकदम दामी भएको छ है, अझै ठुलो भएको छ, अझै ठुलो भएछ है, अस्तिभन्दा अझै ठुलो भइरहेछ गाइस है। You can C. अनि तपाईँहरूले कतिजनाले मलाई माइक किन लाउनु भएको भन्नुहुँदै थियो। माइक चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ अब यस्तो वाटरफल्सहरू जाँदाखेरि चाहिँ साउन्डै आउँदैन, बोल्नु चिच्याउँदै कराउनुपर्छ, राम्रै सुन्दैन। त्यसले गर्दाखेरि चाहिँ म प्रायः जस्तो आजकल माइक नै युज गर्छु होइन। ओहो यी गाइस ब्युटिफुल है, यस्तो दामी भएको छ एकदम। तपाईँहरूलाई देखाइरहेको, अब मेरो बाटो नै यही पर्छ कि घर जाने, त्यसले गर्दाखेरि अब जाँदाखेरि देखाइहाल्छु भनेर नि। सो यहाँबाट एक दुईवटा सिनेमेटिक सुटहरू, इन्स्टाको सुटहरू देखाउँछु, हेर्नु होला है त।
के बनाएको
के यहीँ हो क्या पहिरो आउने? यो पुलदेखि चाहिँ उनीहरू झऱ्यो अरे कि मान्छे भन्दै थियो। अनि हामी आइपुगेको यो बिनुकोमा, ओइ हाई भन्दै यता।
हेलो, म चाहिँ उनीहरूलाई अब खाजा बनाइदिँदैछु।
Thank you. तर यसले खतरा डान्स गर्ने भएको छ गाइस। यसको पनि फेसबुक च्यानलमा प्लस यसले अर्ग्यानिक उयोहरू देखाउँछ, सिबी रोपेको यसले आफै रोप्छ होइन। सो छ त हामीलाई चाहिँ चिया बनाइदिएको छ यसले मिठो।
पेज छ उसको पनि।
फेरि म कल नगरी आउनु सोचेको थिएँ कि फेरि यसले रिसाउँछ होला भनेर चाहिँ म कल गरेर आएको। ल गाइस नुनको चिया, हामी चाहिँ अब चाय लभर भएपछि यस्तै हो नि त। ल thank you ल है।
Thank you.
मिठाई नआउनुहोस् न, छिटो यहाँ आउनुहोस्। के पो थियो उसको नाम त?
मिठाई दिन्छ
कुन आउनु आउनु। वा कति राम्रो दिएको, ऊ पनि डान्स पो गर्छ त। लु मिठाई खानुहोस्, लु मिठाई।
तिमी डान्स गर्छौ? ओ, मिठाई खानुहोस् अरे। दुई हात लाग्नुहोस्। Thank you खोइ।
यता हेर्नु न, यता हाई भनिदिनु न, हाई गरिदिनु न नानी। अम्मै लु यी नानाले त केही ल्याएन, अघि यो मिठाई बोकिरहेको थियो अचानक झन्।
Thank you भन्नुहोस्। Thank you खोइ।
नानी मेरो नाम के हो?
भनिदिनुहोस् न।
हजुर एलिना। उसलाई मेरो नाम पनि, मेरो भिडियो हेर्छ? कस्तो कस्तो के कुदाउँछ मैले? बाइक कुदाउँछ। लु मेरो क्युट सब्सक्राइबर गाइस
मनपर्छ नानाको भिडियो? मनपर्छ?
यो बिनुको स्पेसल हामीलाई यति मिठो म्यागी बनाइदियो यसले। तेरो यहाँ क्याफे पनि होइन है? अहिले त क्याफे पनि चलाउँछ यहाँनिर, दामी छ गाइस। बाहिरबाट अहिले देखाउँछु म। दामी वेदरमा चाहिँ अब हामीले चाहिँ यतिको थुक्पा खानु पाउँदा चाहिँ कस्तो दामी हुन्छ होला। के हालिस् अरे लु भन्दै यहाँ? साग गाजर।
मैले सब अर्ग्यानिक हालेर बनाइदिएको छु। क्यारोट पनि घरकै, सिमी पनि घरकै, साग पनि घरकै।
तेरो फेसबुकको पेजको नाम पनि भन्दैन।
के छ बिनु मोक्तान तामाङ।
बिनु मोक्तान तामाङ। यसले चाहिँ एकदम अर्ग्यानिक सबै यसको घरमा भएको अरे, म्यागी मात्रै प्याकेटको हो, अथवा सबै यसले चाहिँ घरमै आफै फलाएर उयो गरेको छ। त्यसमा चाहिँ अब हामीलाई दिएको छ। Let's try guys है, कस्तो होला लु काली ट्राई गर्दा के छ है।
दामी। तर मैले नुन चाहिँ यो किनभने म प्रायः कम्तीको हालिदिँदिनँ कि।
ल ल ल केही छैन। हेर्दा चाहिँ यस्तो मिठो खाने छ, तर मिठै बनाउँछ यसले। अस्ति पनि मलाई यस्तो मिठो भात दिएको थियो यार।
अस्ति चाहिँ माम खाएँ।
अस्ति माम खायौँ। यसो भन्दा टेस्ट करके मिठो है, हेर्दै कस्तो खङखङ।
दामी।
ल खाएँ हामीले। हाम्रो बुनु खानु नि, खानु नि।
नुन चाहिँ म कम्ती नै हालिदिन्छु प्रायःलाई कि।
ओइ खान्छ अरे, अलिक then बेला then.
पर्दैन।
ऊ खान्छ अरे। अहिले चाहिँ भने सेटअप भइसकेको छ। अब पानी पर्दैछ नि त बाहिर, यति डरलाग्दो, त्यसले गर्दा भ्लगिङ त गर्नुपर्छ। अन्त मैले जुगाड गरेको यो चाहिँ सुरक्षाले सिकाएको है। अस्ति पुनमले नि यसरी हालिरहेको थियो। अन्त क्यामेरा चाहिँ बिग्रिँदैन, यसो गऱ्यो भने एडप्टरहरू बिग्रिने चान्सेस एकदम कम हुन्छ नि त। यस्तो हुन्छ होइन, यो टक्क लगाएर अब जानुपर्ने हुन्छ। Binu thank you so much. यसले चाहिँ यस्तो मिठो हामीलाई उयो दियो है गाइस। नानु बाई। मेरो भिडियो गर्दैछ यहाँनिर यस्तो लुगा, ओइ उल्टा लगाइछु यो पनि, ओइ कसरी चिसो थियो उल्टा लगाइछु के।
उल्टा लगाइछ अरे हौ।
बाई। सो गाइस यसले चाहिँ अब हामीलाई यस्तो दामी दामी उयो खुवायो होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनभने हामी जुन चाहिँ जग्गाको लागि आएको फोन आएको छ। ल बाई, thank you. डल्लै निस्केको त अन्त कसरी निस्केको यो चाहिँ के गर्छ अब? लु गएकै हामी चाहिँ, बाई बाई बाई। लु त गाइस है, हामी त खाजा साजा टन्नै खाएर अब चाहिँ भने हामी निस्केको हो। यस्तो बिजोग भयो कि पानी परेर। हट क्या बुवा, भोक लगायो यत्रो है। ए अँ कर्माबाट खेमो। त्यो गाइस अहिले चाहिँ यहाँनिर मजाको बनाएको थियो मङ्गला भिरमा। ओइ गाइस यहाँबाट यस्तो बबाल भ्यू देख्छ कि, तर बस्नु चाहिँ रिस्की चाहिँ हुन्छ भने नि मैले।
फाइनली गाइज अहिले चाहिँ छु हाम्रो यहाँको अनर, यहाँको अनरले भन्नुहुन्छ यहाँनिर लाइक ओपनिङ चाहिँ आज रहेछ, लाइक कस्तो खाले फुडिङ एन्ड लजिङ हो, लाइक what kind of फुडहरू पाउँछ त्यो विषयमा पनि यहाँ आगाले भन्नुहुन्छ। आगा नाम पनि भनिदिनुहोस्, अन्त यो होटलको बारेमा तपाईँले भनिदिनुहोस्, अन्त लाइक तपाईँहरूको यो जाछुङली भन्नुभयो नि त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद है। यसरी पानी झरीमा पनि तपाईँहरू यहाँसम्म आइपुग्नु भयो है, एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हुनुको लागि यो एउटा मङ्गन डिस्ट्रिक्टको नामक भन्ने जग्गा छ, जुन चाहिँ मङ्गनबाट 19 किलोमिटर अगाडि र फुदुङबाट 9 किलोमिटर अगाडिको यो जग्गा पर्छ, नामकसुम जिपियु पर्छ है ल। र यसमा हाम्रो आजको दिनमा के छ भने चाहिँ यो एउटा जाछङली भन्ने एउटा हाम्रो बार एन्ड रेस्टुरेन्ट हाम्रो अनइम्प्लोइड युथ दुईजनाद्वारा, दुईजना हाम्रो युथद्वारा चाहिँ यहाँनिर तपाईँको यो जुन चाहिँ उहाँहरूले बिजनेस भनौँ है स्टार्ट गर्नु गइरहेछ।
म त यस्तो खाले।
आज चाहिँ उहाँहरूको उद्घाटन दिन थियो, आज एकदमै इनोग्रेसन दिन थियो र छ दुईजना मिलेर यो एउटा जग्गा एउटा नामक पनि एउटा नर्थ डिस्ट्रिक्टको एउटा दुर्गम क्षेत्रमै हो हुनु पर्यो भन्नुपर्दा चाहिँ अहिले तपाईँहरूले सुन्नुभएको नर्थमा है कतिवटा रोडहरू कन्डिसन कसो, इभन दो उहाँहरूले त्यो सब छोडेर पनि उहाँहरूले एउटा राम्रो निम्ति भोलिको दिनमा तपाईँहरू आउनुहोस् होइन, कतिजना आउनुहोस् घुम्नुहोस्। यहाँनिर एउटा रिजनेबल मैले अहिले भन्दै गरेको इन्ट्रोडक्सन यहाँ हुनुहुन्छ हाम्रो छिरिङ लेप्चा होइन, उहाँ कपिलिन्चोकबाट भन्ने उहाँ हुनुहुन्छ। यता हाम्रो सुनिल प्रधान भाइ उहाँ
Congratulations both of you.
नामकबाट हुनुहुन्छ होइन। उहाँहरूको दुईजनाको जुन प्रकारको कदम आज चलिरहेछ यो कदमलाई चाहिँ हाम्रो आउने भावी पिरियडले पनि सिकोस् होइन ल। अब नेगेटिभ वेमा नगएर पोजिटिभिटीमा एउटा अर्निङ आफ्नो लाइफमा not only depend upon government job र यसरी गर्नुपर्छ भन्दा चाहिँ आज उहाँ दुईजना सक्सेसफुल भए पनि अरूले पनि सिक्छ। दुईजना मेरोबाट अल the best एकदम। यो जाछङली तपाईँले सोध्नुभयो, जाछङली चाहिँ यसको मिनिङ चाहिँ के हो भने चाहिँ यो चाहिँ जाछङली भन्ने मतलब चाहिँ हाम्रो फ्यामिली रेसिडेन्ट जस्तै हो, एउटा फ्यामिली एउटा घरको एउटा हाम्रो सब सम्बन्ध राम्रो जुन चाहिँ जुन प्रकार यहाँनिर तपाईँहरू कस्टमर आउनुहुन्छ एउटा बाहिरको अनाथ नसम्झेर आफ्नै घरको सम्झेर उहाँहरूले यहाँनिर इन्जोय गर्नु सक्नुहुनेछ, बस्नु सक्नुहुनेछ। एकदम इन्टरप्रेनर राम्रो छ उहाँहरूको लागि।
ए हुन्छ, फर्स्ट अनर चाहिँ हाम्रो दुईजना हुनुहुँदो रहेछ, कङ्ग्रेचुलेसन्स।
Thank you.
Like तपाईँहरूले अब मैले अलिकति भ्लगमा भन्नुको रिजन यो हुन्छ है, तपाईँहरूले अब यहाँ आउँदै गर्दा तपाईँहरूको स्टे पनि हो नि त है, यो स्टे पनि हो?
Stay हुँदैन बार एन्ड रेस्टुरेन्ट।
ए अन्ली ए बार एन्ड रेस्टुरेन्ट है, ओके। सो अब अरू त के भन्नु, यहाँदेखि बिस्तारै बिस्तारै यहाँदेखि नियर बाईहरू पनि एक्सप्लोर गर्नु सक्छ, जो चाहिँ तिनचिमहरू है।
अब अलिक बिस्तारै बिस्तारै। हजुर, तिमचिम पोखरी छ यहाँनिर।
ओके,
अब मेन बेसिकली हामी अब अर्ग्यानिक टाइपको हुन्छ नि, अब त्यसमा यस त्यसमा छ।
ए मोस्टली फोकस चाहिँ त्यसमा गर्नुभएको छ है। Congratulations, congratulations.
Thank you.
Okay, thank you so much guys है। यो गाइज तपाईँहरू पनि यहाँबाट आउँदै गर्दाखेरि तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। गान्तोकबाट आउनुभयो भने तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा देखिसक्नुहुन्छ। अन्त रिजनेबल प्राइसमा साथसाथमा लोकल फुडहरूलाई अलिकति एक्सप्लोर गर्ने भन्दैछ इन फ्युचर चाहिँ, तर त्यसको लागि वान सेकेन्ड thanks तपाईँहरूले मलाई पनि इन्भाइट गर्नुभएकोमा। भाइलाई विशेष गरी यता देखाइ, भाइ चाहिँ मेरो सब्सक्राइबर रहेछ। अन्त हिजो अचानक भेटेर चाहिँ अब उसले बोलाउँदाखेरि चाहिँ हामीले यस्तो ठुलो हो भनेर चाहिँ सोचेको थिएन, लास्ट जस्तै कि निस्किन्छु भनेर भइरहेको थियो। अन्त हामी यहाँ तिनचिम पोखरी आएको थियो, अन्त बोलायो, त्यसको लागि thank you so much. ल thank you so much आज्ञा। लु त गाइस है, सर हामी चाहिँ टन्नै लागेर खाएर पनि है जाँदैछ अहिले चाहिँ। फेरि हामी त यहाँ सकमाथि सक सक भइरहेछ गाइस, भन्नुभएको छैन तपाईँहरूलाई। मेरो सब्सक्राइबर हो, अन्त हिजो नै उसले पुरा भिडियोहरू हेर्दा छ मेरो, अन्त उसको आज्ञाको हो, आइदिनु न आइदिनु भन्छ। फेरि हामी पनि तिनचिम आउने प्लानै थियो नि त है, त्यसले गर्दामा चाहिँ गरिदिइहालेको। तर यस्तो राम्रो गरेको रहेछ कि हामीलाई केही चाहिँ ल्याएन, खाता लगाइदियो मैले त सिधै हो, त्यति चाहिँ गरेँ होइन। सो अहिले चाहिँ हामी तिमचिम पोखरी जाँदैछ। अब यो तिमचिमको बारेमा पनि के कसो हो तपाईँहरूलाई भन्छु भन्ने भइरहेछ क्या, आउ न आऊ। सो गाइस हामी चाहिँ आइपुगिसक्यो तिमचिम पोखरी। तिमचिम पोखरी चाहिँ तपाईँहरूले तलबाट आउनुभयो भने यहाँबाट लिनुपर्छ, हामीले चाहिँ यहाँबाट राइट लिनुपर्ने हुन्छ। सो बाटो चाहिँ यस्तो खतरा छ है, यहाँ चाहिँ पहिला चाहिँ ओभर अफरोडिङ थियो है, खालि लड्नु लागि चाहिँ रेडी बस है, त लडिहाल्यो भने चाहिँ रेडी बस है गाइस है। यस्तो बाटो पहिला हेरी त अलिक राम्रै बनाएछ है। यहाँ चाहिँ स्कुल पनि छ, म पहिला नै टिचर भएर पनि आएको थिएँ कि यहाँनिर। हामी चाहिँ आइपुगेको तिमचिमको येमेन जङ्सन है। हाम्रो आगेलाई पनि खाम्रीमा आग्या, यो चाहिँ मोनास्ट्री है। हाम्रो आगेले चाहिँ तिमचिमको बारेमा धेरैवटा कुरा भनिदिनुहुन्छ अरे। म चाहिँ हुनु चाहिँ आइरहेको, पहिला पनि आएको हो, तर अब त्यस्तो बारेमा यहाँको लोकलले जस्तो भन्नु सक्दैन नि त। ठिकै छ, ऊ भाइले पनि भन्यो ठिकै, लु भाइ जाउँ है। हामी आइसकेको छ। हाम्रो आजको के भन्छ आगाले भन्नुहुन्छ यहाँको बारेमा। आगाको पनि च्यानलको नामहरू भनिदिनुहोस् न।
मेरो कर्म छिरिङ भुटिया।
कर्म छिरिङ भोटिया। कस्तो फेसबुक बनाउनुहुन्छ क्या?
म चाहिँ फेसबुकमा छु।
फेसबुकमा है।
हजुर, भर्खर भर्खरै म स्टार्टिङ गर्दै गरेको, त्यस्तो तपाईँहरू जस्तो त होइन होला।
होइन, म पनि भर्खरै हो, त्यस्तो डरलाग्दो त होइन। सो आज्ञाले चाहिँ आज एज अ गाइड है हामीलाई यहाँको बारेमा तिनचिम किन भनेको अन्त धेरैवटा पोखरीको बारेमा भनिदिन्छु भन्दैछ। सो अहिले चाहिँ भने गाइस हामी आइसकेको छौँ यो मनोज।
तिङचिम कालजङ मानिलागङ।
ए है हुन्छ, आज्ञाले भन्दै हिँडिदिनुहोस् न यसको बारेहरूमा न।
हजुर हजुर, यो चाहिँ अब तिङचिमको हाम्रो यहाँ जतिवटा अब आमापट्टि लामा जतिजना हुन्छ नि, अब हाम्रो मानी गर्नु पर्यो, के पूजापाठ गर्नु पर्यो, वर्ष जुन चाहिँ के कामहरू गर्छ सबै यहीँ गुम्पामा गर्छ।
हजुर।
अनि हाम्रो गुम्पाको नाम चाहिँ प्रायः त अब मानिलागङ मानिलागङ मात्रै भन्छन्, तर मानिलागङको पनि आफ्नो आफ्नो नाम हुन्छ।
ए ओके,
हाम्रो यो गुम्पाको नाम चाहिँ कालजङ मानिलागङ।
ए ओके ओके, यही है गुम्पा चाहिँ।
हजुर,
So as you can see guys, यो चाहिँ तपाईँहरूको जहिले खुल्ला हुन्छ क्या क्या कस्तो?
जहिले खुल्ला हुन्छ, जहिले खुल्ला हुन्छ।
जहिले खुल्ला हुन्छ है। ओके ओके,
बिहान बेलुका यहाँ तपाईँको अब छेपो फिसे गर्छ, फेरि उठाउँछ, एकदमै रुटिन नै हुन्छ नि ल, रुटिनै हुन्छ।
ए ए रुटिनै हुन्छ है। सो गाइस है, आज चाहिँ मैले तपाईँहरूलाई अलिकति यहाँको आज्ञाले जति भन्नुहुन्छ त्यो चाहिँ इन्फर्मेटिभ पनि भएर जान्छ। अनि आगे यो गुम्पाहरू चाहिँ कहिलेदेखि स्टार्ट भएको होला है?
गुम्पा एक्ज्याक्ट कति बजी कहिलेदेखि स्टार्ट भएको त मलाई याद छैन होला, तर बहुत बहुत पुरानो होला यो गुम्पा।
ए यहाँ रहेछ नि। ए
हाम्रो के होला त्यो पूजाहरू हुन्छ नि के होला यहाँ सालमा ठुलो एकपल्ट ठुलो पूजाहरू पनि हुन्छ, त्यो पनि अलिकति गरिदिनु।
ए हाम्रो जस्तै अब मपी बुम्डु भनेर हुन्छ हाम्रो, एक वर्षमा जहिले पनि हामी सालमा मनाउँदै गरेको छ। अस्ति मैले मेरो ब्लगमा पनि हालेको थिएँ होइन ल।
ए ओके ओके,
त्यो चाहिँ तपाईँको अब सबै गाउँको मिलेर चारजना यजमानहरू भइराखेको हुन्छ नि त, उहाँहरूले जतिवटा छ अर्गनाइज गर्नुपर्ने चाहिँ उहाँहरूले गरेर चाहिँ हामी चाहिँ मपी बुम्डु भन्छ। त्यो खालको पूजा पनि हुने गरिन्छ यही गुम्पामा।
ए
त्यो चाहिँ सबै हाम्रो यहाँ गाउँले सबैको ठुलो पूजा हुन्छ, बुमकर भनेर हामी बुमहरू बोकेर गाउँ डल्लै घुमाउँछ नि त हो, त्यसले चाहिँ तपाईँको बुमकर भनेर चाहिँ हामी मपी बुम्डु मान्छ।
ए ए
अनि हाम्रो यहाँ तपाईँको महिनै पछि चाहिँ छेचु छेचु भनेको जुन दिन 10 गते आउँछ हामी छेचु चाहिँ सबै पाँच पाँचजना हुन्छ हाम्रो, तिनीहरूले चाहिँ जहिले गर्नै पर्छ।
ए जहिले नै है।
अनि आमाहरूको जुन चाहिँ मानी टाइममा चाहिँ छे चेङ्गा छे गेमा आमाहरू आएर उनीहरूको आफ्नै पूजा अलग्गै हुन्छ, यता लाम्लाहरूको अलग्गै हुन्छ।
ए ओके। आगे अन्त अर्को कुरा चाहिँ यो तिनचिम चाहिँ कसरी बस्यो होला क्या, तपाईँलाई थाहा छ त्यो?
ए तिङचिम चाहिँ हजुर खास अब हामीले पनि कतिवटा त पुर्खौदेखि सुन्दै आएको मात्रै होइन ल। अब तिङचिम भन्ने जग्गा खास एक्ज्याक्ट वर्ड चाहिँ यो चाहिँ लेप्चा वर्ड भन्छ, हुनु चाहिँ अब भोटिया बस्ती हो, तर तिङचिम भन्ने चाहिँ तिक्चिम भनेको अरे नि खास त यो।
ए
त्यसको अर्थ चाहिँ हुँदो रहेछ तपाईँको यो बाँसको प्याला। अब त्यो चाहिँ म पनि लेप्चा नहुने कारणले गर्दा मलाई एक्ज्याक्ट याद छैन। अब हामीले पनि मेरो बाउ या त बाजेदेखि अब सुन्दै आएको कुरा हो।
ए
एउटा लेप्चाले चाहिँ आफ्नो एउटा यो लेप्चा जातिले चाहिँ आफ्नो बुटुकाले चाहिँ एउटा तिक्चिम भनेर भन्छ अरे, त्यो बाँसको बुटुका बनाएको चाहिँ त्यस्तो भन्थ्यो यो।
ए ए त्यसरी चाहिँ बसेको है।
त्यसो चाहिँ तिङचिम भनेर बस्यो, तिक्चिम भनेर बस्यो भनेर भन्दै रहेछ।
ए ओके ओके,
यहाँ चाहिँ उहिले चाहिँ बाँस गाडी पुरै थियो अरे नि त यो पोखरी भएको जग्गामा चाहिँ, त्यसै गरेरले प्रायः मान्छेले चाहिँ यहाँ चाहिँ बाँसको त्यस्तो बुटुकाहरू बनाउँछ नि, उहिलेको ट्रेडिसनलको त्यो कपहरू प्यालाहरू बनाउने, हामी यस्तो पुन्युहरू बनाउँछ नि, हो त्यस्तो बनाउँदो रहेछ नि त।
ए ओके ओके, हुन्छ। ए हामीले अलिकति यो गुम्पाको बारेमा आगाले भनिदिइहाल्नु भयो। सो यहाँदेखि एउटा पोखरी पनि छ, that is Holi, तपाईँहरूले पूजा गर्नुहुन्छ है आगा त्यो पोखरीहरूमा चाहिँ एकदम होली लेक नै भनौँ न, अब पोखरी भन्छ।
हजुर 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 एकदमै।
सो अब हामी त्यहाँ पनि जाँदैछौँ। यहाँको अनि लेकको म अलिअलि सिनेमेटिक भ्यूहरू पनि देखाइदिन्छु। So you guys can enjoy है।
तपाईँको घर दामी गर्नुभयो तिङचिमको मान्छेले तिङचिमकै मान्छेले हेर्दा पनि क्या।
हाम्रो कालीले चाहिँ ढोक्दैछ। अहिले चाहिँ हामी जाँदैछौँ तिनचिम पोखरीको यो फुटपाथ होइन, यतिको दामी नजरिया हेर्दै प्लस यस्तो नेचर ब्युटी हेर्दै हेर्दै हामी जानुपर्ने हुन्छ।
यहाँ चाहिँ पाँचवटा छ है ल पोखरी।
ए पाँचवटा छ है सानो सानो।
हजुर, एउटा भयो, हो यो दुईवटा हो, उता एउटा छ, तिनवटा भयो।
हजुर। ए ओके ओके ओके,
यो पोखरीको खास मान्यता चाहिँ के छ भन्दाखेरि तपाईँको यो गुरु रिम्बुचीको चाहिँ पाँचवटा देवी हो भन्छ नि त, त्यसै कारण पाँचवटा छ यहाँ पोखरी चाहिँ।
हजुर। ए मलाई पनि आज नै थाहा भएको, किनभने म आइबसेको हो, तर अब जति यहाँको लोकलले भन्नु सक्छ त्यति अरूले बुझाउनु सक्दैन नि त।
अरूले बुझ्दैन,
त्यही कारण आगेले यहाँ राम्रोसँगले भन्नुहुँदैछ गाइस है। तपाईँहरूलाई पनि I think अल्छी लाग्दो भयो भने इन्फर्मेटिभ भ्लग हुन्छ होइन। यस्तो भयो भने चाहिँ एक्चुअलमा तिनचिम किन भनेको, पोखरी पाँचवटा कसरी भयो भन्ने कुराहरूलाई धेरैवटा कुरामा अलिकति भए पनि इम्पोर्टेन्स जान्छ नि त। अहिले चाहिँ पोखरी ठुलो भएको छ है।
आजकल अलिक बढिराखेको छ पानी।
ए ओके, त तिनचिम पोखरी है। तर अब अहिले चाहिँ रेनी सिजनले गर्दाखेरि पानी चाहिँ अलिकति बढेको चाहिँ रहेछ, प्लस अलिकति मैला चाहिँ रहेछ, नभए भने चाहिँ एकदम सफा हुन्छ क्या यो।
उता जाउँ होइन बहिनी, यसो घुमेर आउनुहोस् ल, अन्त म त्यहाँ बसेर भनिदिन्छु नि म सबै, तपाईँहरू घुमेर आउनुहोस्।
ए हुन्छ हुन्छ। आइपुगेको छु तिनचिम पोखरी है। You can C यो चाहिँ पोखरी चाहिँ मैले तपाईँहरूलाई भनेँ नि, लाइक यहाँनिर चाहिँ पौडी खेल्नु के केहरू गर्नु केही पनि पाउँदैन, किनभने मान्छेले एकदम पूजा गर्छ यो पोखरीमा चाहिँ। पहिला हामी आउँदा चाहिँ एकदम क्रिस्टल क्लियर खाले थियो क्या, तर त्यतिखेर चाहिँ हामी डिसेम्बरमा आएको थिएछ। अहिले बुझ्दाखेरि अहिले चाहिँ अब रेनी सिजनले गर्दाखेरि पानी मैला मैला छ, तर माछाहरू चाहिँ कत्रो कत्रो रहेछ कि म छक्क परिरहेको छु। सो अब त्यही हो, यहाँले आगेले अलिकति भनिदिन्छु, पोखरीहरूको बारेमा अलिकति भनिदिन्छु पनि भनेको छ होइन। सो मेन रिजन तपाईँहरूलाई यही देखाउनु थियो होइन, एक दुईवटा सिनेमेटिक सुटहरू पनि देखाउँछु, सो इन्जोय होइन। भयो फोटो खिच्न एक दुईवटा। Hi. Hi. Say something about this lake, please. You know anything? What do you know? Nothing. Nothing. Just tell me something like.
यहाँ यो पोखरी अब कतिजनालाई याद छैन होइन, नौलो मान्छे आउनेहरूले। त्यही पोखरीको नाम चाहिँ सानुम छ भन्छ, जस्तै अब इङ्ग्लिसबाट भन्दा केरोसिन भन्छ नि त, सानुम भन्दा चाहिँ केरोसिन हामीले मट्टीतेल भन्छ नि, हो त्यो भनेको। त्यो कलरै हेर्नुहोस्, त्यसको कलरै अर्को छ हो होला।
ए अर्को छ, हजुर हजुर।
अन्त यतापट्टिको कलर अर्को, यो दुइटै कलर तपाईँले मिलाएर हेर्नुहोस् त कलर मिल्दैन। पोखरीको आफ्नो नाम छ।
मिल्दैन।
यो चाहिँ सच्याइ भन्छ, सच्याइ मिन्स चाहिँ ठुलो भनेको, मूल चाहिँ यो होइन ल।
ए ओके हजुर।
अन्त यो सबैको देवीथान भन्ने पानी आउने मूल चाहिँ ऊ माथि छ, पानीको मूल चाहिँ तपाईँहरू अघि उता घुम्नु भएको थियो होला, त्यहाँदेखि आएको पानी हो।
ए हजुर
यो चाहिँ जहिले भए पनि सबैले केरोसिन भन्छ नि त, यो चाहिँ एकदमै
हजुर, मट्टीतेल जस्तो कलर रहेछ।
मट्टीतेल जस्तै छ यो चाहिँ। यहाँ चाहिँ एकदमै सबै देख्न सक्छ तपाईँले, कलरै छुट्छ हो। यो साङ्लो पानी छ होइन, तर यताको चाहिँ अलिक दमिलो छ नि त।
हजुर हजुर
चाहिँ यहाँ चाहिँ 5वटा पोखरी हो नि त, यो गुरु रिम्पोछेको 5वटा देवी भनेर हो।
हजुर
अनि ऊ माथि देख्नु हुँदैछ नि यो जङ्गल, यो जङ्गलको पछाडि एउटा ढुङ्गा छ।
हजुर हजुर
यहाँको जस्तै अब गाइडेन्स बनाऊँ जो भन्दा पनि यहाँको अब देखरेख गर्ने हाम्रो यहाँको एउटा अब हुन्छ नि त भुटिया लाप्चे अब सुब्बा, हामी सबैजनाको चाहिँ हाम्रो जातिको चाहिँ के हुन्छ भन्दा हामी चाहिँ एउटा नेचर वर्कसिप गर्दाखेरि चाहिँ हाम्रो यहाँ एउटा देखरेख गर्ने हाम्रो यहाँको चाहिँ जमसिङ आजु भनेर उहाँको नाम चाहिँ चेन्छे मिहो नामगेल भन्छ।
हजुर।
उहाँ चाहिँ यो ढुङ्गा हामी त्यो चाहिँ जहिले पनि पूजा गर्छौँ हामीले, त्यो मान्छ। यो पोखरीको देखरेख गर्ने, हाम्रो गुम्पाको देखरेख गर्ने चाहिँ उहीँ हो भन्छ नि त, उहिलेदेखि अब पुर्खादेखि मान्दै आएको।
ए हजुर। ए ओके ओके
त्यसै कारण यहाँ बेसी हल्लाहरू पनि गर्नु हुँदैन, फोहोर मैला गर्नु हुँदैन भन्छ नि त।
हजुर।
यहाँ आएर बेसी हल्ला गरेर यताउता आँखा दुख्छ, आँखाको यस्तो डरलाग्दो बिमार हुन्छ कि हो।
ए ओके ए
त्यसै कारण त्यो उहाँ चाहिँ ऊ त्यो हामी ऊ त्यो मान्दैछ नि त, माथि जङ्गल देख्नु हुँदैछ नि हो त्यो।
हजुर। ए त्यसो भएर चाहिँ यहाँ आएर चाहिँ बेसी हल्ला मैलाहरू चाहिँ गर्नु भएन।
त्यस्तो अब त्यति डरलाग्दो चिच्याएर नानीहरूको उहिलेसम्म चाहिँ यसो 3-4 बजी त आउनु पनि हुँदैन भन्छ नि त। अब अहिले एकदम मोडर्न जमाना भएर यताउता गर्दा बेलुका 5:30-6 बजीसम्म मान्छेहरू गफ गरेर बस्छ है, केही हुँदैन।
ए हजुर
अन्त यहाँ चाहिँ एउटा बस्तीको आँपको एउटा रुख छ कि, अब उहिलेको भनाइमा हो भने चाहिँ जुन चाहिँ देवीहरूको चाहिँ लुगा सुकाउने भन्दो रहेछ नि त, त्यो चाहिँ त्यो आँपको रुख चाहिँ मैले जानेको जति बुझेको छ मैले तपाईँको छेउमा राखिदिएँ है।
हजुर हजुर। ए ए ओके ओके। ए thank you so much. हाम्रो आगेले एकदम धेरैभन्दा धेरै इन्फर्मेसन त्यो चाहिँ मैले लाइक अब गुगलमा हेर्दा नि भेटेको थिइनँ, आगेले धेरै इन्फर्मेसन दिनुभयो। सो अब चाहिँ हामी आगे तल जाउँ है, गएर फिडहरू गर्नेछौँ फिसलाई होइन।
एकदम एकदमै
हुन्छ आउनुहोस् न क्या
हुन्छ हुन्छ।
गाइस, तर अलिकति स्लिपरी हुन्छ है, किनभने अब अहिले त यस्तोतिर जग्गातिर जानु आगे है, इन्सिडेन्टहरू भइबस्छ, एकदम डरसरी हुन्छ क्या हिँड्नु नि।
चिप्लिन्छ हो त, एकदमै विचार गरेर हिँड्नुपर्छ।
हुन्छ भाइ यहाँ ल्याउ न, कहाँ फिडिङ गर्ने? पुतली जन्म हुँदै रहेछ अरे उसले भनेको हो। आयो भाइले चाहिँ फिड गर्दैछ यहाँनिर उसलाई, फिसलाई। अहिले चाहिँ भने हामी फिड गर्दैछ फिसलाई है। अनि तपाईँहरूले मुढाइहरू लिएर आउनु सक्नुहुन्छ, जे पाए त्यही नल्याउनुहोस्, जो फिसले जे खान्छ त्यो ल्याउँदा हुन्छ। अनि प्लास्टिकहरू चाहिँ तपाईँहरूले आफै क्यारी गरेर लानुपर्ने हुन्छ है। माछाहरू पक्रियो भने त यहाँ फाइन छ अरे नि त, तर मान्छेले बुझ्छ नि त। तर यति बेसी ठुल्ठुलो रहेछ माछा यार।
स्विमिङ गरेको भेटायो र माछा फिसिङ गरेको भेटायो भने चाहिँ 5000 फाइन हो।
स्विमिङ गर्नु सक्छ आगे यहाँनिर? आगे खासमा किन मट्टीतेल जस्तो भएको यो?
अब त्यो चाहिँ खास चाहिँ किन भएको याद छैन मलाई चाहिँ कि।
हजुर।
अब उहिलेदेखि नै हामीले हेर्दा यो पोखरीको नामै अब सानुम छ भनेर, सानुम भन्यो भने चाहिँ अब भोटिया कुराबाट चाहिँ केरोसिन ओइलले चाहिँ हामी सानुम भन्छ नि त, सानुम छ भनेर भन्दै रहेछ।
ए ओके, त्यो त कस्तो गहिरो रहेछ। यो चाहिँ सेम मटेरियल कलर छ, भिडियोमा जस्तो नदेखे भए पनि छेउमा चाहिँ सेम मटेरियल क्यारोसिन सेम छ है। यहाँ माछा गाइस, यो पानी चाहिँ यहाँनिर आउँदो रहेछ, यो ग्रिन छ भनेदेखिलाई यो सेम क्यारोसिन टाइपमा छ।
त्यो फेरि कि
यो पानी कहिले पनि उयो हुँदैन अरे, मिक्सै हुँदैन अरे क्या, अलग अलग बस्छ अरे। ओके धेरै रासियाहरू रहेछ यो लेकमा है, पोखरीमा।
हुन्छ नि गोरु, यो पोखरीकै गोरुहरू थियो।
हजुर।
अनि त्यहाँदेखि यो हाँसहरू, हाँस थियो यहाँ। अहिले चाहिँ आउनु छोडेछ। अब कति
ए नभए चाहिँ यहीँको आउँथ्यो हराउँथ्यो दिउँसो चाहिँ।
दिउँसो आउँथ्यो यहाँ खेल्थ्यो होइन, अहिले चाहिँ हाँसहरू चाहिँ हराएछ। अब गोरुहरू त सबैले देख्दैन, अब त्यस्तै किस्मत हुनेले मात्रै देख्छ। यहाँको दुई तिनजना हाम्रो बाजेहरू त देखेको नि त।
ए
यहाँ चाहिँ एउटा सिम्पल थिङचिम पोखरी चाहिँ सिम्पल पोखरी मात्रै होइन, कतिजनालाई अब सिनको लागि मात्रै घुमेर एउटा साइट सिन गर्नु मात्रै आएको हुँदैन। यहाँ चाहिँ प्रायः मान्छे टाढो टाढोदेखि चाहिँ कस्तो पारा आउँछ भने चाहिँ कतिजना आयुको वरदान माग्नु आउँछ, कतिजना नानी हुँदैन नि, नानीको वरदान माग्नु आउँछ। यहाँ चाहिँ एकदमै त्यस्तो पारा मान्छे पाठ पूजा गर्नु आउँछ।
ए
अब यो त्यो चाहिँ आफ्नो आफ्नो बिलिफ गर्छ मान्छेले होइन, आएर पूजापाठहरू गर्छ। कतिजनाको सक्सेस भएर फेरि फर्केर आएको पनि देख्यो मैले त्यस्तो खालको मान्छे।
ए प्रेयर गर्नु फेरि thank you भन्नु लागि आउँछ होला।
Thank UCO लागि। अब अगर एउटा हुन्छ नि आयो बाकल जस्तो राख्छ, यस्तो मलाई यस्तो मेरो यस्तो होस् भनेर बादमा गर्दा चाहिँ पुरा फुलफिल भयो भने फेरि एउटा थ्याङ्क्सको लागि पनि आउँदो रहेछ नि त मान्छे।
ए हजुर। ए
अझै कतिवटा हामीले याद छैन होइन ल। अब हाम्रो बाउ भयो, हाम्रो बाजेहरूसँग तपाईँहरू भेटाउनु भयो भने यो पोखरीको विषयमा कति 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 कुराहरू छ। अब हामीले त्यति डरलाग्दो याद छैन नि, बाउ बाजेले कुरा गर्छ तर हामी ज्ञान दिएर बेसी सुन्दैन नि त।
अँ
अन्त अब आजको दिनमा तपाईँले अचानकमा सोध्नुभयो, अब मैले जति सुनेको छ त्यति मात्रै त छ होइन। अब हामीले राम्रो गरेर सुनेको भए त सायद योभन्दा पनि डरलाग्दो इन्फर्मेसनहरू छ, इन्फर्मेटिभ चिजहरू हुन्छ।
हजुर दिनु सक्थ्यो है।
भगवान्ले बास गरेको छ।
तपाईँको एउटा अचम्म मैले मेरो भ्लगमा पनि भनिराखेको छु, तपाईँले त अब अरूले त तपाईँको भिडियो मात्रै हेर्दैछ, अब तपाईँले त खुद आफ्नो आँखाले हेर्नु हुँदैछ नि।
अँ
यो जग्गा हेर्नुहोस् है, जहाँसुकै ढाडै ढाड त्यस्तो मात्रै छैन हेर्दाखेरि, तर यस्तो ढाडमा चाहिँ पानी जमेर बस्नु भन्दाखेरि तपाईँ आफैले पनि अचम्म लाग्दैन?
हजुर हो नि
मलाई त यो चिजमा त यति डरलाग्दो अचम्म लाग्छ कि म जहिले हेर्छु ढाडै ढाडमा चाहिँ पानी कसरी अरेर बसेको भने, त्यो सानो होइन यत्रो ठुलो पाँच पाँचवटा पोखरी, आफ्नो आफ्नो छ क्वालिटी होइन, यताको अलग्गै छ, अलग अलग छ पानी।
हो नि। अन्त त्यही त त्यही
मर्निङमा आएर तपाईँ मेडिटेसन गरेर बस्न डिस्टर्ब गर्ने कोही पनि अन्त यति डरलाग्दो पिसफुल एकदमै। कसै अब एङ्जाइटी बिमार भएकोहरू हुन्छ नि, उहाँहरूको लागि बेस्ट आयो मेडिटेसन गर्यो आफै एकान्तमा, यति मजा आउँछ यहाँ बिहान। डिस्टर्ब गर्ने कसै पनि हुँदैन, तपाईँ चराचुरुङ्गीको आवाज मात्रै हुन्छ।
त्यही त अहिले पनि कस्तो राम्रो सुनिरहेछ है गाइस।
त्यसमा चाहिँ यहाँ पुगेर झन्डै त मैले खिचाइ नदेखेर।
फिट गर्दैछ यहाँनिर
बहिनी त नोटको होइन नि है, कताको बहिनी?
हो र,
ए साङको? ए
हामी चारै राइड गर्छौँ।
बहिनीको पनि च्यानल हो।
ल thank you so much आज्ञालाई पनि।
लसो थुची, लस थुची, loss थुची।
लु त thank you so much Aagya. Okay bye. लु त गाइस है, मैले अब यहाँसम्म गान्तोकको यता के के भयो यो भ्लगलाई पनि म यहाँ एन्ड गर्दैछु। Hope you guys love it. अनि तपाईँहरूलाई जति सक्दो I will try to give the information है, तपाईँहरूलाई राम्रो लाग्यो भने आशा गर्दछु। अनि गाइस मेरो भ्लगलाई पनि म यहीँ एन्ड गर्दैछु। Hope you guys love it and those are new to my channel please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि bye, see you next vlog है। यहाँदेखि उता अझै हामी एक दुईवटा स्पट कभर गर्छु भनेर सोचिरहेको छु। Let's see, त्यो चाहिँ तपाईँले मेरो नेक्स्ट भ्लगमा हेर्नुपर्ने हुन्छ। अहिलेको लागि बाई।